दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेसले देउबाको सम्पत्तिबाट छानबिन सुरु गर्छ बाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेस सरकार नेतृत्व लिएको खण्डमा सबैभन्दा पहिला नेताहरूको सम्पत्ति छानबिन गर्ने उद्घोष गरेका छन्। दर्शकवृन्द, पोखरा अमरसिंह चौरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले काङ्ग्रेस नेतृत्व सरकारले शक्तिशाली आयोग गठन गरेर 2046 सालपछि सार्वजनिक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने बताएका छन्। थापाले भने, नेपाली काङ्ग्रेस सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 2046 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति र मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। भ्रष्टाचार नियन्त्रण सुशासन पक्षमा दिँदै उनले छानबिनका क्रममा आफ्नै परिवारका सदस्य दोषी देखे पनि नछोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, काङ्ग्रेसले आफ्नो बा भए पनि छोड्दैन। थापाले भने एउटा एउटा कुराको र काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो काण्ड हुन नदिन संस्था र कानुन बनाउँछ। दर्शकवृन्द, सभापति थापाले आगामी 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र उद्योग क्षेत्रमा क्रान्तिकारी रूपान्तरण ल्याउने दाबी समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी उनले यस्तो परिवर्तन कसैलाई भौतिक कारवाही गरेर नभई विधि र कानुन परिधिभित्र रहने गरी स्पष्ट पारेका छन्। कसैलाई कोर्रा लगाएर, झुन्ड्याएर वा ठोकेर होइन, नियम कानुनभित्र रहेर परिवर्तन सम्भव छ। थापाले भने, हामीले हरेक कुराको सूक्ष्म अध्ययन गरेर सङ्कल्पका साथ आएका छौँ र काङ्ग्रेसले देउवाको सम्पत्तिबाट छानबिन सुरु गर्ने पनि उनको ठोकुवा रहेको छ। के देउवा र आर्जु जालान त जेल, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले सामाजिक सञ्जालमा फैलाउने भ्रामक तथा देशप्रण टक्सिक सूचनामध्ये आधाभन्दा बढी आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगबाट निर्मित डिफेक्ट सामग्री रहेको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले यसबारे जानकारी दिएका छन्। आयोग अन्तर्गत सूचना सदाचार प्रवर्धन एकाइले सम्पादन गरेका कार्यहरूको विवरण प्रस्तुत गर्दै प्रवक्ता भट्टराईले हालसम्म 612वटा भ्रामक सूचना पहिचान गरिएको बताएका छन्। पहिचान भएका ती सामग्रीमाथि आवश्यक कारबाही र कार्यान्वयनका लागि सम्बन्धित निकायमा पत्रचार गरिसकिएको आयोगले जनाएको छ। दर्शकवृन्द, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले गरेको एक अध्ययनको सन्दर्भमा जोड्दै प्रवक्ता भट्टराईले सामाजिक सञ्जालमा 54% भ्रामक सामग्री एआई मार्फत सिर्जना गरिएको पाइएको बताएका छन्। सामाजिक सञ्जाल आइरहेका टक्सिक सूचनामध्ये 54% एआईबाट उत्पादित छन्, जसलाई हामी डिफेक्ट भन्छौँ। उनले भने, युएनडिपीको अध्ययन अनुसार ती सामग्री एआईबाट बनाएपछि झट्ट हेर्दा वास्तविक जस्तै देखिने र आम दर्शकलाई भ्रमित पार्ने किसिमका छन्। यसैगरी निर्वाचनको आर्थिक पारदर्शितालाई ध्यानमा राख्दै आयोगले ब्याङ्क खाता संलग्नबारे पनि जानकारी दिएको छ। जस अनुसार हालसम्म 11 राजनीतिक दल र 1670 जना उम्मेद्वारले ब्याङ्क खाता सञ्चालनमा ल्याएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ चुनावी अभियान सुरु गरेको छ। शनिबार बिहानदेखि रासपाले पशुपतिनाथबाट चुनावी प्रचार अभियान सुरु गरेको हो। यसलाई रासपाले घन्टी अभियान भनेको छ। अभियान शनिबार बिहान पशुपतिनाथबाट सुरु भई उपत्यकाका विभिन्न स्थानमा हुँदै साँझ वनस्थली चोक स्थित केन्द्रीय कार्यालय घण्टीघरमा समापन हुनेछ। दर्शकवृन्द, आज दिनभरि काठमाडौँ उपत्यका मुख्य सडक तथा चोकहरूमा र्यालीसहित अभियान सञ्चालन गरिने रासपाले जनाएको छ। कार्यक्रममा पार्टी नेतृत्वकर्ता रवि लामिछाने, बालेन शाह लगायतका नेता तथा कार्यकर्ता तथा समर्थकहरूको सहभागिता रहनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव नजिकै गर्दा झापा क्षेत्र नम्बर 5 का विभिन्न टोल टोलमा पुगेर मतदाताहरूसँग भेट गरिरहेका छन्। ओलीले गोर्दका मियाटोली, दुर्गा चोक, मजुवा लगायतका बस्तीहरूमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। उम्मेद्वारहरूको घर घरमा पुगेर गरिएको प्रत्यक्ष भेटघाटले चुनावी माहौलले थप ताताएको छ भने कार्यकर्ता पनि उत्साहित देखिएका छन्। दर्शकवृन्द, झापा 5मा बालेन झरेपछि ओलीलाई ठुलो तनाव परेको छ। अब कसले मार्ला बाजी झापा 5मा ओली बालेन कि रञ्जित तामाङ, यो भने हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा काठमाडौँ 5 का संस्थापक क्षेत्रीय समितिसहित 14 जनाले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले राजीनामा पत्रमा प्रतिनिधि सभा उम्मेद्वार छनौटका आवरण, आर्थिक अनियमितता समेत भएको आरोप नेतृत्वमाथि लगाएका छन्। यसैगरी लोकतन्त्र सुशासन वातावरण देश निर्माण गर्ने चाहनामा पार्टीले आघात पुर्याएको भन्दै राजीनामा पत्र पार्टीको स्थानीय गतिविधिबाट आघात भएकोले आजैबाट राजीनामा दिएको उनले गरेका छन्। राजीनामा दिनेहरू संस्थापक क्षेत्रीय संयोजक मधुसूदन ध्वज खड्का, बुनपा 3 का नगर प्रतिनिधि राम श्रेष्ठ, बुनपा 3 की जय श्रेष्ठ, बुनपा 4 का सदस्य समीप घले र कवि थापा मगर छन्। यसैगरी वडा पदाधिकारी बुनपा 7 की प्रतिभा सेडाई, बुनपा 7 का सदस्य किरण थापा, टोखा राजसभा सदस्य चिरञ्जीवी अधिकारी, लेखा सदस्य सुजन सिर्जना बस्नेत र शोभा सुवेदी सदस्यहरू बुनपा 4 का प्रभात महर्जन, रमेश थापा र अञ्जली बोगटी रहेका छन्। यसअघि प्रतिनिधि सभा सचिव उम्मेद्वार रहिसकेका प्रणय राणाले राजीनामा दिएका थिए। उनी नेपाली काङ्ग्रेस फर्किएका थिए। 14 जना पनि राणा निकट मानिन्छन्। राणा हालै मात्र काङ्ग्रेस प्रवेश गरेका थिए। यसले निर्वाचन नजिकैमा राजसभालाई धक्का लाग्ने पनि देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले आज शनिबार मध्य प्रदेशका 4 जिल्लाको चुनावी सभामा सम्बोधन गर्ने भएका छन्। उनले सर्लाहीका लालबन्दी, रौतहट 12 हुँदै पर्साको वीरगञ्ज पुगेर चुनावी सभालाई सम्बोधन गर्ने भएका हुन्। यो क्रम रोड सोमा पनि सहभागी हुने सभापति थापाको सचिवालयले जनाएको छ। त्यस्तै सभापति थापाले आइतबार फागुन 17 गते काठमाडौँ उपत्यकामा हुने कार्यक्रममा सम्बोधन गर्नेछन्। गत फागुन 6 गते जनकपुर धाम पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेपछि फागुन 7 गते काठमाडौँ राष्ट्रिय सभागृहमा प्रतिज्ञा पत्रबारे चर्चा गर्दै प्रतिज्ञा पत्रबारे उठेका प्रश्नको जवाब दिएका थिए। सभापति थापाले गत बिहिबार सुर्खेत र बाँके चुनावी सभालाई सम्बोधन गरेका थिए। त्यस्तै सभापति थापाले शुक्रबार रूपन्देही, कपिलवस्तु, बागलुङ र कास्कीमा भएको चुनावी सभालाई सम्बोधन गरेका हुन्। बुटोलको सभामा उपसभापति पुष्पा भूषाल गौतम पनि थिइन् भने पोखरा सभामा उपसभापति विश्वप्रकाश शर्मा रहेका थिए। शनिबार सभापति थापा एक्लै जानेछन् भने आइतबार सभा काठमाडौँ उपसभापति शर्मा सहभागी हुनेछन्। उपसभापति शर्मा आज तीन जिल्ला घुम्ने कार्यक्रम रहेको छ। शुक्रबार पोखरामा बसेको उपसभापति शर्मा शनिबार पहिलो गुल्मीको कार्यक्रममा सम्बोधन गर्नेछन्। त्यसपछि डोल्पा जानेछन्। डोल्पाबाट आछममा दुईवटा कार्यक्रम सम्बोधन गर्ने कार्यक्रम रहेको उपसभापति सचिवालयले जनाएको छ। दर्शकवृन्द, आजै साँझ सभापति शर्मा काठमाडौँ फर्किनेछन्। सचिवालय अनुसार मध्याह्न 12 बजे गुल्मीको छत्रदेव, दिउँसो 1 बजे डोल्पाको जुफाल र 2 बजे आछमको साफेबगर, 3:15 बजे आछमको कमला बजार जानेछन् भने अपराह्न 4:20 बजे कमला बजारबाट काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन नजिकको बेला नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउवा मुलुक बाहिर छन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी राष्ट्र भारत भ्रमण छिन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेका हुन्। गत भदौमा भएको जेनजी आन्दोलन क्रममा भदौ 24 गते आन्दोलनकारी आक्रमण परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। त्यो बेला 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दिएको छ। यता देउवा पत्नी आरजु भने विभिन्न मठ मन्दिर पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा छिन्। उनको भारतको उज्जैन अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमै रहने निकट स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, बाहिर निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा परिचर्चा भए पनि देउवा निकट स्रोतले भने निर्वाचन अघि नै फर्किने तालिका रहेको छ। देउवा र उनी निकट नेताहरूको असहमतिबीच गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँ भई विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। त्यो विशेष महाधिवेशन देउवा, डाक्टर शेखर कोइराला उनीहरूको समूहले स्वीकारेको छैन। दर्शकवृन्द, विशेष महाधिवेशन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च विशेष महाधिवेशन विधान सम्मत नभएको भन्दै मुद्दा दायर गरेकाले देउवा सहितका नेताहरू चुनावी प्रचार प्रसार पनि गएका थिएनन्। अहिले सिङ्गापुर उडेपछि असहयोग गर्ने उठेको रूपमा चर्चा परिचर्चा भइरहेको छ।